काभ्रे र सिन्धुपाल्चोकको सिमानामा पर्ने एउटा पुरानो गाउँ थियो काफल डाँडा। त्यो गाउँमा दुईजना केटीहरू थिए, सुन्तली र जुनकिरी। यी दुईको मित्रता देखेर गाउँलेहरूले भन्थे,
यी दुईजना त अघिल्लो जुनीका दिदी बहिनी हुनुपर्छ है।
सुन्तली अलि गम्भीर स्वभावकी थिइन् भने जुनकिरी चञ्चले र हक्की थिइन्। घाँस काट्दा होस् या मेलापात, एउटी नजाँदा अर्की पनि जाँदैन थिइन्। उनीहरूले सानैमा बाचा गरेका थिए,
हामी कहिल्यै छुट्ने छैनौँ है, परेछ भने सँगै मरौला, तर जिउँदो छौन्जेल चाहिँ सँगै बसौला नि।
उमेर पुगेपछि सुन्तलीको बिहे गाउँकै अलि सम्पन्न परिवारको हर्कबहादुरसँग भयो। हर्कबहादुरको घरमा प्रशस्त खेतबारी, भैँसी र मान सम्मान थियो। तर सुन्तली गएपछि जुनकिरी एक्लै भइन्। यता सुन्तलीलाई पनि कर्म घरमा साथीको न्यास्रो लाग्थ्यो। बिहेको 5 वर्ष बित्यो, सुन्तलीको कोख रहेन। गाउँघरमा कुरा काट्नेहरू सलबलाउन थाले। सासु मनमाया र ससुरा कुलानन्दले दिनरात कचकच गर्न थाले।
वंशै नासिने भयो, एउटा छोरा छ एउटा बुहारी छे, कुल डुबाउने भई।
सुन्तलीले धेरै सोचिन्। उनलाई लाग्यो,
हर्कबहादुरले अर्को बिहे त गर्छन् नै, भोलि कोही नचिनेको सौता आएर मलाई घरबाट निकालिदिए भने म के गर्ने? बरु मेरो प्राण प्यारी साथी जुनकिरीलाई ल्याउन पाए हुने, हामी दिदीबहिनी जस्तै बस्छौँ, वंश पनि चल्थ्यो।
यो कुरा सुन्तलीले हर्कबहादुर र सासु ससुरासँग राखिन्। सुरुमा जुनकिरी मानिनन्, तर सुन्तलीले रोए कराई गरेर
तैँले नाइ भनिस् भने म मर्छु
भनेपछि जुनकिरी राजी भइन्। अन्तमा गाउँले छक्क पर्ने गरी दुई मुटु मिल्ने साथीहरू एउटै मण्डप मुनि एउटै लोग्ने हर्कबहादुरका श्रीमती भए। सुन्तली जेठी, जुनकिरी कान्छी। सुरुका 5 महिना त स्वर्ग जस्तै भयो। दुई सौता होइन दिदी बहिनी जस्तै मिलेर काम गर्थे। एउटीले पानी बोक्दा अर्कीले गाग्री थामिदिन्थिन्। हर्कबहादुर पनि मक्क थिए। घरको काम छिटो सकिन्थ्यो, खेतबारी हराभरा थियो। तर यो मेलमिलाप सासु मनमाया र ससुरा कुलानन्दलाई पचेन। एक साँझ कुलानन्दले बुढीसँग खुसुक्क भने, हेर बुढी, यी दुई सौता यसरी नै मिलिरहे भने भोलि हामीलाई टेर्दैनन्। यिनीहरू एक भयो भने छोरो पनि यिनीहरूकै हुन्छ।
सम्पत्तिमा हाम्रो हालीमुहाली सकिन्छ, यिनीहरूलाई फुटाउनै पर्छ।
गाउँमा कामको बाँडफाँड हुन्थ्यो। एक दिन सासु मनमायाले भान्सामा जेठी सुन्तलीलाई एक्लै बोलाइन्। गुलियो स्वर पार्दै भनिन्,
ए जेठी, त त घरकी लक्ष्मी होस्। यो कान्छी जुनकिरी त भर्खरै आएकी अल्छी छे, यसलाई गोठको गाह्रो काममा पठा, त भान्सा सम्हाल। अनि सुन, यो ठेकीको नौनी घिउ झिकेर लुकाएर राख, कान्छीले देख्ली नि फेरि, त्यसलाई त मोही मात्र दिए हुन्छ।
सुन्तलीले सासूको कुरा सोझो मनले मानिन्। तर बेलुका सासूले नै जुनकिरीको कान भरिन्। हेर त कान्छी, आज जेठीले सबै घिउ लुकाइछे, तँलाई त हेप्छे मोरीले। तैँले दिनभरि गोठमा गोबर सोर्ने, उसले चाहिँ भान्सामा बसेर घिउ चाट्ने। तैँले यसकै लागि बिहे गरेकी थिइस् होइन? जुनकिरीको मनमा चिसो पस्यो। बेलुका खाना खाने बेला सुन्तलीले मायाले घिउ हालेर दिँदा जुनकिरीले कचौरा पर सारिदिन्। मलाई चाहिँदैन कसैको दयाको घिउ। सुन्तली छक्क परिन्, किनकि उनलाई थाहा थिएन सासूले के विष घोलेकी छिन्। असारको महिना थियो। हर्कबहादुर खेताला खोज्न गएका थिए। ससुराले योजना बुने। ससुराले भने,
आज तल्लो खेतमा रोप्न जानुपर्छ नि, त्यो खेतमा जुगा धेरै लाग्छ, हिलो गहिरो छ। जेठी त घरमै बस, कान्छी बलियो छे, त्यसलाई पठाउला।
कान्छी जुनकिरी दिनभरि हिलोमा पसिना बगाएर जुगाले टोकेर रत्तामे भएर घर फर्किन्। घर आउँदा देखिन् सुन्तली बरेन्डामा बसेर लोग्नेसँग हाँसखेल गर्दै कपाल कोर्दैछिन्। खासमा सासूले सुन्तलीलाई
छोराको टाउको दुख्यो, तेल लगाइदे
भनेर कर गरेकी थिइन्। सासूले मौका छोपिन्। जुनकिरीलाई पानी दिँदै भनिन्,
बिचरा मेरी कान्छी बुहारी, हेर त जेठी चाहिँ लोग्नेसँग मोज गरेर बसी, तँलाई चाहिँ नोकर जस्तो खेतमा जोताई। सौता भनेको सौता नै हुन्छ नानी, साथी कोही हुँदैन।
त्यो दिन जुनकिरी पहिलो पटक सुन्तलीसँग चिच्याइन्,
म यहाँ काम गरेर आएकी हुँ, तँ चाहिँ महारानी, म चाहिँ नोकर्नी।
सुन्तली रुँदै थिइन्, तर सासूले बीचमा आएर भनिन्,
ए कान्छी, जेठीलाई ठुलो स्वर नगर, ऊ जेठी हो, जे पनि गर्न पाउँछे।
यो आगोमा घिउ थियो। समय बित्दै गयो, जुनकिरी गर्भवती भइन्। अब सासु ससुराको खेल खुल्लम खुल्ला सुरु भयो। मनमायाले घोषणा गरिन्, अबदेखि जेठीले कान्छीलाई छुनु हुँदैन है, जेठीको कोख बाँझो छ, त्यसको छाया पर्यो भने मेरो नाति नातिनालाई अनिष्ट हुन्छ नि। यो सुन्तलीका लागि इमोसनल अत्याचारको शिखर थियो, आफ्नै साथीलाई छुन नपाउने। सुन्तलीले एक दिन लुकेर जुनकिरीको लागि पोसिलो जाउलो पकाइन्। मायाले कोठामा लैजाँदा सासूले देखिन्। सासूले त्यो कचौरा सुन्तलीको हातबाट खोसेर आँगनमा फ्यालिदिन्।
त अलक्षिणाले विष हालिस् कि क्या हो मेरी गर्भवती बुहारीलाई मार्नलाई?
सासू चिच्चाइन्। हल्ला सुनेर हर्कबहादुर र जुनकिरी आए। सासूले नाटक गरिन्।
हेर त छोरा, यो जेठीले आज कान्छीलाई खुवाउन ल्याएको जाउलोमा मैले साङ्लो देखेँ, रिसले फ्यालिदिए।
हर्कबहादुरले नबुझी सुन्तलीलाई गालामा एक थप्पड हाने। जुनकिरीले पनि आफ्नै पेट समातेर भनिन्,
तँलाई मेरो पेटको बच्चाको यति धेरै ईर्ष्या लाग्यो सुन्तली, तैँले मलाई मार्न खोजिस्।
सुन्तलीको आँखाबाट आँसु होइन रगत बग्न मात्र बाँकी थियो। उनले सफाई दिने मौका समेत पाइनन्। जुनकिरी सुत्केरी भइन्। छोरो जन्मियो। घरमा उत्सव भयो। तर सुन्तलीलाई कुनाको कोठामा थुनियो।
पाहुना आउँछन् नि, बाजी आइमेको मुख देख्यो भने साइत बिग्रिन्छ
भनेर ससुराले भने। अब जुनकिरी घरकी रानी भइन्। सासूले भकारीको साँचो जुनकिरीलाई दिन् र भनिन्,
अबदेखि चामल तैँले झिक्नु, जेठीले धेरै खाएर सिद्धाउन थालिसकी।
जुनकिरी जसको दिमाग पुरै सासूको कब्जामा थियो, उसले चामल नापेर दिन थाली। सुन्तलीलाई दिनको एक चाक, त्यो पनि कमसल चामलको भात दिन थालिन्। एक दिन सुन्तली भोकले रन्थनिन्। भान्सामा गएर अलिकति बासी भात झिकेर के लगेकी थिइन् जुनकिरीले देखिन्।
चोर, अब चोर्न थालिस्, लाज लाग्दैन?
सुन्तलीले भनिन्।
जुनकिरी, मलाई भोक लागेर हो।
जुनकिरीले भनिन्।
भोक लाग्यो भनेर नसोधी चलाउने, यो घर मेरो छोराको हो, तेरो के छ र यहाँ?
त्यसपछि त्यहाँ कपाल लुछालुछ भयो। दुई बाल्यकालका साथीहरू एक अर्काको कपाल लुच्दै नङ्ग्राले चिथार्दै आँगनमा बजारिए। सासू र ससुरा माथिल्लो तल्लामा बसेर झ्यालबाट हेर्दै मुसु मुसु हाँसिरहेका थिए। उनीहरूको योजना सफल भएको थियो। छोरा 5 वर्षको भयो। सुन्तली घरमा एउटा नबोल्ने प्राणी जस्तै थिइन्। एक दिन एउटा घटना भयो। सासूले नातिलाई बारीको कान्लामा लगेर सुन्तली नजिक छोडिदिन् र आफू चाहिँ लुकिन्। बच्चा लड्यो र रुन थाल्यो। सुन्तलीले हतपत गएर बच्चा उठाइन् र धुलो पुछिदिन्। सासू चिच्याउँदै निस्किन्।
ग्वार ग्वार, जेठीले नातिलाई कान्लाबाट खसाल्न लागि।
जुनकिरी खेतबाट दौडिँदै आइन्। उनले केही सोचिनन्। सिधै हँसियाको उल्टो भागले सुन्तलीको ढाडमा हानिन्।
त बोक्सी, मेरो छोरालाई मार्न खोजिस्, तँलाई म आज बाँकी राख्दिन।
सुन्तली रतामे भएर लडिन्। हर्कबहादुर आए। ससुराले पञ्चायत डाके। गाउँलेको अगाडि कुलानन्दले फैसला सुनाए।
यो जेठीले घरमा अशान्ति मच्काइसके, अब यिनीहरू सँगै बस्न सक्दैनन्। म जेठीलाई त्यो तल्लो पाकोको सानो गोठ र 2 घरा बारी दिन्छु, ऊ त्यही छुट्टै बस्से, कान्छी र हामी मूल घरमा बस्छौँ।
यो फैसला न्याय थिएन। यो त पहिले तयार पारिएको योजना थियो। सुन्तलीलाई मूल सम्पत्तिबाट बेदखल गरेर पाकोमा फ्यालियो। जुनकिरी खुसी भइन् कि सौता गई। 10 वर्षपछि हर्कबहादुर रक्सी खाएर खसे। सासू ससुरा पनि बुढेसकालले थलिएर मरे। अब घरमा जुनकिरी र उनको छोरो मात्र थिए। तर जुनकिरीको छोरा, जसलाई उनले पुलपुलाएर हुर्काएकी थिइन्, ठूलो भएपछि कुलतमा फस्यो। उसले भएको सम्पत्ति र खेतबारी सबै जुवामा उडायो। अन्त्यमा आमा जुनकिरीलाई नै कुटपिट गरेर घरबाट निकालिदियो। जुनकिरी सडकमा थिइन्, रोगी, भोकै र एक्ली। पानी परिरहेको एक साँझ उनी ओत लाग्न एउटा सानो झुपडीमा पुगिन्। त्यो झुप्रो सुन्तलीको थियो। सुन्तली जो एक्लै दुःख गरेर बाख्रा पालेर शान्तिले बसेकी थिइन्, उनले ढोका खोलिन्। अगाडि चाउरी परेको काम्दै गरेकी जुनकिरी थिइन्। दुवैको आँखा जुध्यो। पुराना दिनहरू, त्यो मितेरी साइनो, त्यो लडाई, सासूको काने खुसी सबै रिल जस्तै घुम्यो। जुनकिरी सुन्तलीको खुट्टामा परेर रोइन्।
मैले बुझिन सुन्तली, मैले बुझिन। त्यो बुढाबुढीले हामीलाई लडाएर रमिता हेरेका रहेछन्, हामी त मोहरा मात्र भयो।
सुन्तलीले जुनकिरीलाई उठाइन्।
धेरै ढिला भयो जुनकिरी, हाम्रो जवानी लडाइँमै बित्यो, तर अब मर्ने बेला चाहिँ सँगै मरौला आइज।
त्यो रात दुई बुढी आमैहरूले एउटै ओछ्यानमा बसेर रातभरि रोएर बिताए। उनीहरूले बिहे त एउटै लोग्नेसँग गरेका थिए, तर जीवन भने सासू ससुराको षड्यन्त्रसँगै हारेका थिए। गाउँघरको सम्पत्तिको लोभ, वंशको धाक र कसरी तेस्रो पक्षले दुई मिल्ने मान्छेको दिमाग भुटेर फाइदा लिन सक्छ भन्ने देखाएको छ।